Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू।
सिक्किम विधानसभाबाट तीन विधेयक पारित। विशाल लामा समरदुङ दुर्घटनास्थलमा पुगे, राहत कार्यको गरे समीक्षा। संसदमा कालो पोसाकमा विपक्षीहरूको प्रदर्शन।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
सिक्किम विधानसभाको 11औं कार्यकाल अन्तर्गत आर्थिक वर्ष 2026-27 को सामान्य बजेट अधिवेशनको तेस्रो दिन तीनवटा विधेयक पारित भएका छन् भने एक सरकारी प्रस्ताव पनि सदनले अनुमोदन गरेको छ। सदनले सिक्किम निजी विश्वविद्यालय स्थापना तथा नियमन संशोधन विधेयक 2026, Board of Open Schooling and School Education Sikkim संशोधन विधेयक 2026 र सिक्किम अग्नि तथा आपतकालीन सेवा संशोधन विधेयक 2026 पारित गरेको छ। यसैगरी जल प्रदूषण रोकथाम तथा नियन्त्रण संशोधन ऐन 2024लाई संविधानको धारा 252 अन्तर्गत सिक्किममा लागू गर्ने सरकारी प्रस्ताव पनि सदनले स्वीकृत गरेको छ। बैठकमा विभिन्न पाँच मन्त्रालयका आर्थिक वर्ष 2026-27 का छुट्टा छुट्टै अनुदान मागहरू पनि पारित गरिएको छ। अब विधानसभाको अर्को बैठक जुलाई 23 बिहान 11 बजे बस्ने बताइएको छ। समरदुङ एनएचपीसी दुर्घटनास्थल पुगेर राहत उद्धार कार्यको समीक्षा गरे विशाल लामाले। पश्चिम बङ्गालका मुख्यमन्त्री शुभेन्दु अधिकारीको निर्देशन अनुसार राज्यमन्त्री विशाल लामाले सिक्किमको नाम्ची जिल्ला अन्तर्गत समरदुङ स्थित एनएचपीसी टिस्टा स्टेज 6 जलविद्युत परियोजना दुर्घटनास्थलको पुनर्निरीक्षण गरी राहत तथा उद्धार कार्यको समीक्षा गरेका छन्। राज्यमन्त्री लामाले सम्बन्धित अधिकारीहरूसँग घटनाबारे विस्तृत जानकारी लिनुको साथै पीडित परिवारसँग भेट गरी कठिन समयमा पश्चिम बङ्गाल सरकार उनीहरूको साथमा रहेको विश्वास दिलाएका छन्। हालसम्म 11 मृतक मध्ये सातजनाको पहिचान पुष्टि भएको जनाइएको छ। मृतक मध्ये जलपाइगुडी जिल्लाको नगरकट्टा क्षेत्र तथा अलिपुरद्वार जिल्लाका श्रमिकहरू पनि रहेको बताइएको छ। मृतकको परिवारलाई सिक्किम सरकारबाट 4 लाख, पश्चिम बङ्गाल सरकारबाट 5 लाख, एनएचपीसीबाट 5 लाख, पटेल कन्स्ट्रक्सनबाट 5 लाख तथा प्रधानमन्त्री राहत कोषबाट 2 लाख रुपियाँ आर्थिक सहयोग प्रदान गरिने घोषणा गरिएको छ।
আর আমরা সেটা করতেছি। আর আমাদের সরকারের পক্ষ থেকে যেহেতু যা ঘটনা হয়েছে, পরিবারের সাথে সমবেদনা আছে মাননীয় মুখ্যমন্ত্রীর, সাথে সাথে ফিনান্সিয়ালি তাদের একটু সহযোগ করা হচ্ছে। 5 লাখ টাকা করে আমাদের সরকার তাদেরকে দেওয়া হবে। এনএইচপিসি থেকে আছে, অন্যান্য আমার সেন্ট্রাল গভর্নমেন্ট থেকেও আছে, সেই ইয়েতে আছে। কিন্তু আপাতত যা রেস্কিউ কাজ চলছে সেটা হলো আমরা এখানে আছি। এখন অবধি আমাদের যে অনুমান আছে 11 জনের, এখন আমরা পাঁচজন আমরা আইডেন্টিফাই করেছি জলপাইগুড়ি, আলিপুরদুয়ারে। হ্যাঁ, আলিপুরদুয়ারে একজন এখন আইডেন্টিফাই হয়েছে।
संसदमा कालो पोसाकमा विपक्षीको प्रदर्शन, शिक्षा मन्त्रीको राजीनामाको गरे माग। मनसुन अधिवेशनको क्रममा विपक्षी सांसदहरूले बुधबार कालो पोसाक लगाएर संसद परिसरमा प्रदर्शन गरेका छन्। उनीहरूले शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा, पेपर लिक प्रकरणको छानबिन र विद्यार्थीमाथि भएको प्रहरी कारवाहीको विरोध गरेका छन्। प्रदर्शनमा राहुल गान्धी, प्रियंका गान्धी, मल्लिकार्जुन खड्गे लगायत इन्डिया गठबन्धनका नेताहरू सहभागी थिए। विपक्षीले शिक्षा प्रणाली सुधार नभएसम्म आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्। गान्तोकमा सिटिजन एक्सन पार्टीको धरना, गिरफ्तार प्रवक्ताको रिहाईको माग। सिटिजन एक्सन पार्टीले आफ्नो प्रवक्ता अल्बर्ट गुरुङ र महेश राईको रिहाईको माग गर्दै आज कार्यकर्ता सहित गान्तोक स्थित जिल्ला प्रशासनिक केन्द्र परिसरमा धरना प्रदर्शन सुरु गरेको छ। हिजो साँझ पक्राउ परेका अल्बर्ट गुरुङ र महेश राईलाई आज अदालतमा उपस्थित गरिएसँगै पार्टीले तत्काल रिहाईको माग गर्दै प्रदर्शन गरेको छ। धरनाको क्रममा सञ्चारकर्मीसँग कुरा गर्दै पार्टीका प्रवक्ता प्रकाश पराजुलीले उक्त गिरफ्तारी गैरकानूनी र सत्ता परिचालित भएको आरोप लगाए। उनले समयमै दुवै नेताको रिहाई नभए आन्दोलनलाई थप सशक्त र तीव्र बनाइने चेतावनी दिएका छन्। यता अल्बर्ट गुरुङ र महेश राईलाई रिहा गर्ने वा नगर्ने भन्ने विषयमा अदालतको आदेश आउन बाँकी रहेको छ। अदालतको निर्णयपछि उनीहरूको रिहाईबारे स्पष्ट हुने अपेक्षा गरिएको छ।
क्वेसनबाट स्टार्ट गर्नुहोस्। एकछिन ल, एकछिन। अलिकति।
हुन्छ। धरनाको कारण भन्नु भनिदिनुहोस् न।
अब विशेष त हिजो साँझमा हाम्रो दुईजना सिटिजन एक्सन पार्टीका प्रवक्ताहरूलाई, विशेष गरेर अल्बर्ट गुरुङ र महेश राईलाई सिक्किमको सीआईडी ब्रान्चले पाक्योङ स्थित टिआर शर्माको घरदेखि हिरासतमा लिएको छ। र जुन अन्यायपूर्ण यो जुन एरेस्टलाई सिटिजन एक्सन पार्टीले हिजो जति बेला एरेस्ट भयो त्यति बेलादेखि नै हामीले यसको खण्डन, निन्दा र भर्त्सना गरिरहेका छौँ। किन भन्दाखेरि आज महेश राई र अल्बर्ट गुरुङ चाहिँ सिक्किमे आम खटिखाने जनताको आवाज बने।
जन्तर मन्तर प्रदर्शनबारे दिलीप घोषको चेतावनी। भाजपा नेता दिलीप घोषले जन्तर मन्तरमा हुने विपक्षी प्रदर्शनलाई लिएर कडा प्रतिक्रिया जनाएका छन्। उनले भने, बंगलादेश, नेपाल वा श्रीलङ्का जस्तो अशान्ति फैलाउने सोच राख्नेहरूले बुझ्नुपर्छ, यो भारत हो, यहाँका जनताले सोचेर निर्णय गर्छन्। उनले टीएमसी र विपक्षीमाथि जनतालाई भ्रमित गर्ने प्रयास गरेको आरोप लगाउँदै भ्रष्टाचार मुद्दामा कानुन अनुसार कारबाही हुने बताएका छन्। घोषले अभिषेक ब्यानर्जीमाथिको आरोपबारे यो सुरुवात मात्र हो भनी बताएका छन्।
আমার তো জানা নেই বিজেপি কোথাও কাউকে আটকেছে বা মেরেছে বলে। এইসব মিথ্যা কথা বলে নিজেদের দুর্বলতাকে ঢাকা দেওয়ার চেষ্টা করছেন। আপনারা করেছেন, সরকার সহযোগিতা করেছে। লোক যদি আপনাদের সঙ্গে না থাকে, না আসে, তার জন্য বিজেপি দায়ী নয়। আসল আপনাদের কতটা শক্তি সেটা আজকে বোঝা যাচ্ছে। একদিন তো শক্তি লাগিয়ে ডিম ভাতের লোভ দেখিয়ে নিয়ে আসতেন লোককে, এখন আর লোকে যাচ্ছে না। দিদিদা,
অভিষেক বন্দ্যোপাধ্যায় কালকে প্রচুর বড় বড় কথা বলেছেন এবং তিনি এবং মমতা বন্দ্যোপাধ্যায় আপনার নাম করে, অভিষেক বন্দ্যোপাধ্যায় তো আপনার নাম কোট করেছেন, করে বলেছেন দিন পাল্টাতে খুব বেশি দেরি নেই, আপনারা যেন সাবধান হয়ে যান।
দিন পাল্টেছে বলেই তো এই দিনটা দেখতে হলো।
सिलिगुडीमा प्रहरी कर्मचारीको रहस्यमय मृत्यु, परिवारले उठायो हत्याको आशंका। न्यू कलोनी क्षेत्रमा प्रहरी कर्मचारी कृष्ण मोहन झाको रहस्यमय मृत्यु भएपछि क्षेत्रमा सनसनी फैलिएको छ। उनी इस्लामपुरमा कार्यरत थिए। परिवारको अनुसार उनलाई घरको बाथरुममा अचेत अवस्थामा भेटिएपछि अस्पताल लगिएको थियो, जहाँ चिकित्सकले उनलाई मृत घोषणा गरेको छ। मृतककी श्रीमती पुतुल झाले मृत्यु शंकास्पद रहेको भन्दै हत्या भएको आशंका व्यक्त गरेकी छिन्। उनले श्रीमानको स्कुटी र घरको चाबी हराएको बताउँदै निष्पक्ष अनुसन्धानको माग गरेका छन्। प्रहरीले घटनाको अनुसन्धान सुरु गरेको छ भने पोस्टमार्टम रिपोर्टपछि मृत्युको वास्तविक कारण खुल्ने जनाएको छ।
না, বাড়ির
স্কুটির চাবিও নাই, বাড়ির চাবিও নাই।
গেটটা কে
দুটো চাবি নেই। গেটটা কে খুলে এটা আমি বুঝতে পারছি না। যদি ওই গেট খুলে থাকে তো নিশ্চয়ই চাবি ঘরে রাখবে। দুই গেটে দুইটা তালা ঝুলানো।
চাবি কি ওনার পকেটেও ছিল না?
হ্যাঁ, বাড়িতে পকেটে তো নিয়েই গেছিল, আর পকেটে নাই।
আচ্ছা।
আর বাড়িতে খুঁজছেন?
হ্যাঁ, কোথাও পাইনি।
বাথরুম থেকে পড়ে যাওয়ার, গড়িয়ে পড়ে যাওয়ার মতো জায়গা আছে?
কোথাও না, বাথরুম ওরকম উঁচাও তো না, এটা একটা ফ্লোর যেটা স্নান করি, আর একটু উঁচা আছে যেটা নিয়ে মানে, হ্যাঁ, বাস।
अब पालो भएको छ छोटो विश्रामको।
केही सम्बन्धहरू शब्दले होइन, उपहारले सम्झना योग्य बन्छन्। यही अनुभूतिको नाम हो मोमेन्ट्स, जहाँ तपाईंले पाउनुहुनेछ एक्सक्लुसिभ सिल्भर प्लेटेड आर्टिफ्याक्ट्स, दिव्य भगवानका मूर्तिहरू, elegant crockery, luxury home decor र बेस्पोक विवाह निमन्त्रणाहरू, जुन जीवनभरका अमूल्य सम्झना बन्छन्। बेबी गिफ्टिङ, कर्पोरेट गिफ्ट्स, विवाहका फेभर्स वा पर्सनलाइज्ड सिर्जनाहरू, हरेक उपहारमा झल्किन्छ उत्कृष्टता, सौन्दर्य र तपाईंको आफ्नै पहिचान। मोमेन्ट्स, लग्जरीलाई नयाँ परिभाषा दिने, हरेक उपहारलाई उत्कृष्ट कृतिमा रूपान्तरण गर्ने।
हर सफर सिर्फ मंजिल तक पहुंचने का नाम नहीं, यादें बनाने का नाम है। जीप, दमदार परफॉर्मेंस, मजबूत बिल्ड क्वालिटी और हर रास्ते पर बेहतरीन भरोसा। Citroen, premium comfort, smart technology और शानदार वैल्यू फर मनी। 30 वर्षों के भरोसे के साथ केसन्स जीप सिट्रोन, नर्थ बंगाल और सिक्किम के अधिकृत डीलर। सेल्स, सर्विस और जेन्युइन स्पेयर पार्ट्स, सब कुछ एक ही छत के नीचे। आज ही आइए केसन्स जीप सिट्रोन, 2.5 माइल, सिलीगुड़ी। हर सफर भरोसे के साथ।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी च्यानल एसके लाइभ न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइभ चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
7 रुपैयाँमा 1 करोड।
केवल 7 रुपैयाँमा 1 करोड?
हो, 1 करोड 7 रुपैयाँमा।
के? 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा।
डेली वेजेस वर्कर्सहरूको तनखा वृद्धि अनि स्थायी कर्मचारीहरूको आइओएसएसएम गडबडीमा सुधार गरिनुपर्ने मागमा नगरपालिका प्रशासनिक बोर्ड समक्ष नवनिर्वाचित नगरपालिका कर्मचारी संगठनद्वारा दुई बुँदे मागपत्र पेश गरेको छ। दार्जिलिङ नगरपालिका कर्मचारीहरूको हक, हित, भलाइ अनि अधिकारको दाबी दशैं अघिसम्म पूरा नगरिए संगठनले आउने कडा पाइला चाल्ने चेतावनी दिएको छ भने यस अवधि आम नागरिकवासीहरूलाई पढ्न जाने असुविधाको लागि खेद पनि प्रकट गरेका छन्।
हामीले बहुमतले जित हासिल गरेपछि चाहिँ तपाईँहरू समक्ष हामी यो विषयहरू बताउन आएका छौँ। अनि यस चुनाव चाहिँ एउटा ऐतिहासिक चुनाव थियो, यो चुनाव चाहिँ 22 वर्षको अन्तरालमा है, म स्वयं 20 वर्ष भयो दार्जिलिङ नगरपालिकामा कार्यरत है। अनि 22 वर्ष अगाडि चाहिँ यस्तो प्रकारले चुनाव एकदमै विधिवत रूपमा भएको थियो भनेपछि त्यसपछि साधारण रूपमा सबैजनाले हात उठाउने, कसलाई राख्ने, कसलाई नराख्ने त्यो प्रकारले हुन्थ्यो भनेदेखिलाई एकदमै सटिक ढङ्गमा चाहिँ एकदम चुनावी प्रक्रिया सबै यो पुरा गरेर चाहिँ है, फुलफिल गरेर चाहिँ यो चुनाव भएको थियो। अनि यस चुनावमा चाहिँ दुई पक्ष थियो है, अनि सातजना
झोलुङ्गे सुरुङ दुर्घटना, पानी निकाल्ने काम पुनः सुरु, उद्धार टोली प्रवेशको तयारीमा। निर्माणाधीन झोलुङ्गे समर्दुङ सुरुङमा जारी उद्धार कार्यलाई तीव्र बनाइएको छ। राष्ट्रिय विपद प्रतिक्रिया बल, एनडीआरएफ, एसडीआरएफ, एनएचपीसी महानिर्देशालय, खानी सुरक्षा, डीजीएमएसको उद्धार टोली तथा निर्माण कम्पनीका प्राविधिकहरू संयुक्त रूपमा उद्धार अभियानमा खटिएका छन्। अधिकारीहरूको अनुसार सुरुङभित्रको पानी पम्पको जडान पुनः सञ्चालनमा आएको छ, जससँगै पानी निकाल्ने काम फेरि सुरु गरिएको छ। सुरुङभित्र जमेको पानी हटाएर पर्याप्त हावाको प्रवाह सुनिश्चित भएपछि उद्धार टोली घटनास्थलतर्फ प्रवेश गर्ने तयारीमा रहेको जनाइएको छ। उद्धार कार्य निरन्तर जारी रहेको र सबै निकायले 24 घण्टा समन्वयमा काम गरिरहेको जनाएको छ। तिलक देवान गोरुमुमोमा सामेल। गोर्खा राष्ट्र मुक्ति मोर्चा केन्द्रीय कार्यालय दार्जिलिङमा अन्य राजनैतिक दलबाट समर्थन जनाउँदै गोरुमुमोमा सामेल हुने क्रम जारी छ। यसै क्रममा दार्जिलिङ ब्रान्च कमिटी अध्यक्ष एमजी सुब्बाको नेतृत्वमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा दार्जिलिङ सदर 3 समष्टि अध्यक्ष तिलक देवान गोरुमुमोमा औपचारिक रूपमा सामेल भएका छन्। गोरुमुमो केन्द्रीय कार्यालयमा आयोजित एउटा कार्यक्रमबीच पार्टी अध्यक्ष मन घिसिङको उपस्थितिमा तिलक देवान गोरुमुमोमा प्रवेश गरे। घिसिङले खदा लगाइदिँदै देवानलाई पार्टीमा हार्दिक स्वागत जनाए। यस अवसरमा पश्चिम बङ्गाल अनुसूचित जाति आयोगको अवकाशप्राप्त सहनिर्देशक भानुकान्त घिसिङले पनि मन घिसिङसँग भेटघाट गर्दै वर्तमान राजनैतिक परिवेश, गोर्खा समुदायको समसामयिक प्रश्न तथा गोर्खाहरूको स्थायी राजनैतिक समाधान विषयमा विस्तृत छलफल गरेको जनाएको छ। दार्जिलिङ पुलबजार खण्ड अन्तर्गत 23 वटा ग्राम पञ्चायतका सोसियल अडिट भिलेज रिसोर्स पर्सन्सहरूले विभिन्न माग राख्दै बुधबार खण्ड विकास अधिकारीलाई ज्ञापन पत्र बुझाएका छन्। प्रतिनिधि मण्डलले सन् 2018मै जारी सरकारी आदेश अनुसार योग्य भिआरपीहरूलाई भेक्टर बोर्न डिजिज कन्ट्रोल, कार्यक्रममा संलग्न गराउनुपर्ने व्यवस्था भए पनि अधिकांशले हालसम्म अवसर नपाएको गुनासो गरेका छन्। उनीहरूले सरकारी आदेशको पूर्ण कार्यान्वयन गर्दै सबै योग्य भिआरपीलाई समान अवसर उपलब्ध गराउन माग गरेका छन्। खण्ड विकास अधिकारीले ज्ञापन पत्र ग्रहण गर्दै मागहरू सम्बन्धित उच्च निकायमा पठाई आवश्यक पहल गर्ने आश्वासन दिएको प्रतिनिधिमण्डलले जनाएको छ।
सरकारले कुन आदेश दिँदैछ र कुन हिसाबले हामीले काम गर्नुपर्छ भन्ने कुराहरूलाई लिएर खण्ड विकास कार्यालयको पक्षबाट अथवा जुन अथोरिटीले हामीलाई त्यो मार्गदर्शन गरेर हामीलाई कार्य गराउनु पर्थ्यो, त्यो काम भएन। त्यस कारणले गर्दा आज हामी निकै अगाडिदेखि नै हामी यो कुरालाई लिएर निरन्तर कार्य गरिरहेको छौँ। आज पनि आएर हामीले खण्ड विकास अधिकारी महोदयलाई भेटेर हाम्रो कुराहरू, हाम्रो मागहरू जतिवटा थियो त्यसलाई बुझाउने काम गऱ्यौँ। हामीले यस अगाडि माननीय विधायक नोमन राईज्यूलाई पनि यो बारेमा अवगत गराइसकेको छौँ। त्यसभन्दा अगाडि जिटिएका चिफलाई पनि यो बारेमा जानकारी गराइसकेको छौँ। आउँदो दिनमा पनि हामी जुन ठाउँमा आएर बोल्नु पर्थ्यो हामीले भन्यौँ, यदि यहाँबाट पनि हामीलाई न्याय हुँदैन भने आउँदो दिनमा कुन चाहिँ ढोका ढकढकाउनु पर्ने हामी त्यहाँ अगाडिसम्म जान्छौँ।
इन्डियन गोर्खा जनशक्ति फ्रन्टले पोख्रेबुङ चामोङ सडक मर्मत योजनामा अनियमितता भएको आरोप लगाउँदै सम्बन्धित निकायलाई 2 हप्ताभित्र काम सुरु गर्न अल्टिमेटम दिएको छ। पार्टीको पोख्रेबुङ चामोङ समष्टि अध्यक्ष पुकार गतराजले 2.82 करोड बजेट स्वीकृत भई ठेक्का दिए पनि सडक मर्मतको काम अघि नबढेको आरोप लगाए। उनले यसमा सम्भावित भ्रष्टाचारको आशंका व्यक्त गर्दै निष्पक्ष छानबिनको माग गरेका छन्। आइजिजिएफले तोकिएको समयभित्र काम सुरु नभए एफआईआर दर्ता गरी कानुनी प्रक्रिया अघि बढाउने चेतावनी समेत दिएका छन्।
सरकारले टेन्डर गराउँछ, वर्क अर्डर इस्यु गर्छ, तर कन्ट्र्याक्टर मुखमा ताला लाएर बसिरहेको छ। 4-5 महिना भइसक्यो वर्क अर्डर थापेको, तर काम भने छैन, हुँदैन। पोख्रेबुङ चामोङ समष्टि नागरिक धजाएको जनतालाई यसरी लत्याउनु पाउँदैन, खेलाँची सम्झिनु पाउँदैन तपाईँले। हामीले स्पष्ट चुनौती दिएको इन्डियन गोर्खा जनशक्ति फ्रन्टले हामी केस फाइल गरेको हुन्छौँ। यदि तपाईँले 2 हप्ता 15 दिनभित्रमा यो बाटोको पहल गर्नु भएन भने हामी केस फाइल गरेको हुन्छौँ। हाम्रोमा डकुमेन्ट छ, तपाईँको कालो चिट्ठा छ यहाँ हाम्रोमा। र सरकारले पनि एउटा नोटिफिकेसन जारी गरे।
दार्जिलिङमा जिल्ला स्तरीय रोजगार मेला 2026 सम्पन्न। पश्चिम बङ्गाल सरकारको पहलमा जिल्ला स्तरीय रोजगार मेला 2026 सम्पन्न भएको छ। कार्यक्रममा विभिन्न प्रतिष्ठित कम्पनीहरूले युवाहरूको अन्तर्वार्ता लिई रोजगारीको अवसर उपलब्ध गराएका छन्। सरकारले सिपयुक्त जनशक्ति विकास, उद्योग अनुकूल तालिम र दार्जिलिङ तथा आसपासका युवालाई दिगो रोजगारी उपलब्ध गराउने उद्देश्यले मेला आयोजना गरेको जनाएको छ। साथै युवाहरूलाई यस्ता रोजगार तथा सिप विकास कार्यक्रममा सक्रिय रूपमा सहभागी हुन आग्रह गरिएको छ।
हस्त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।